दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा अमन नेपाल र युवा अमन नेपालमा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज हामी अशोक दर्जीको घरमा छौँ र संयोजक पुर्ण वाइबासँग आज हामी यो घरमा आएका हौँ र संयोजक पुर्ण वाइबा यो घर के कसरी उहाँहरू बसिराख्नु भएको छ भनेर लामो समय पछाडि निरीक्षणमा आउनुभएको छ र उहाँसँगको कुराकानी लगायत विविध विषयमा कुराकानी गर्न आज हामी अशोकको घरमा छौँ।
के हो जामा लगाएर जा। आइज यहाँ।
हुन्छ त्यतिकै।
ठिकै छ।
अहिले
गर्मी छ।
फुच्चे ल आऊ एकछिन।
के को आइज।
अब हाम्रो पनि त मायाको भिडियो होस् न। खोइ कहाँ गयो? आऊ ल। ए बा ल पक माया गरिदिनु।
यो लुगा खोलेर अनि फुपूलाई नमस्कार गर्नु ल।
आइज लुगा लगाएर आइज, दुईजना आइज। ए माया गर्ने यिनीहरू अनि हेर्नु त, यिनीहरू त्यस्ता छन्।
अनि चिया ल।
आगे बहिनीले बोला न।
सर्वप्रथम हामी यहाँ अशोकको बुवा हुनुहुन्छ, बुवासँग थोरै कुराकानी गर्नेछौँ।
आइ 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 आइ
स्वागत छ अङ्कल।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
के गरिराख्नु भएको छ? नयाँ घरमा कसरी बसिराख्नु भएको छ?
नुनु आइज।
पछिल्लो अवस्थाको बारेमा बताइदिनुहोस् न।
के सुन न एकछिन एकछिन सँगै भिडियो कमान कमान ल।
अहिले एकदम राम्रो तरिकाले बस्छ।
के छ अहिले त बाख्राहरू पनि रहेछ होइन, कुखुराहरू रहेछ, के छ, कसरी हेरिराख्नु भएको छ अनि घरमा बसाइ कस्तो भइरहेको छ?
बसाइ एकदम राम्रो। बाख्रा हेरिराखेको छ।
तेरो औँला चाहिँ सबै दादाले हो नरिवलसँगै ट्याक्कै ट्याक्कै टोकेको।
अनि हुन्छ नि तपाईँहरू पहिले अब जुन अवस्थामा हुनुहुन्थ्यो, आज घर छ आफ्नै होइन, व्यवस्थित छ, बस्नको लागि समस्या छैन होइन। देश विदेशमा रहेको नेपालीहरूले यति धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेश रहनेहरूलाई दाजुभाइ दिदीबहिनी सबैलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। अहिले अशोक चाहिँ कहाँ हुनुहुन्छ?
यसो
आइज न।
दुबईतिर होला आज आइसक्यो।
अहिले दुबई हुनुहुन्छ। अरू के छ नयाँ कुराहरू बताइदिनुहोस् न। नयाँ घरमा हुनुहुन्छ, कुनै कुराहरू, नयाँ घरको नयाँ अवस्था के छ?
राम्रै छ।
अनि के कुराहरू हामीले सुनेका थियौँ कि घरमा के कपडाहरू पनि चोरी भयो भन्ने हो, त्यस्तो
खोइ त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन है? होइन, आन्टीले भनिराख्नु भएको थियो, त्यो के हो आन्टी, भन्न मिल्छ त्यो विषयमा?
होइन, त्यो अब त्यो कहाँ राखिरहेको थिएँ उसको लाउने लुगाहरू त्यही होला नि।
ए आन्टीको मात्र हो?
उसको चाहिँ होला। अब कसैले लायो होला नि आफन्तले,
फेरि लडिन्छ।
ए
त्यो नि हुनसक्छ नि।
अनि अहिले बहिनीहरू कहाँ पढिरहेका छन्, के छ?
बहिनीहरू अहिले बेलडाङ्गी स्कुल पढ्छ।
बेलडाङ्गी पढिरहेछ।
उभिन, लडाउँदैन, उभिन।
के स्कुल बस आउँछ कि
होइन, आउँदैन, जान्छन् हिँड्दै, नजिकै छ।
नजिकै छ?
डराइ डराउनु
अरू कुनै त्यस्तो कुनै समस्याहरू त छैन नि है?
छैन छैन समस्या।
कतिको मिडियाहरू चाहिँ कतिको आइरहेछन् पछिल्लो समय चाहिँ तपाईँलाई यहाँ भेट्न इन्टरभ्यूको लागि?
खोइ त्यति आउनुभएको छैन अहिले,
लडिन्छ लडिन्छ भन्दैछ,
अहिले अलिक कम भइरहेको होला होइन?
आउनुभएको छैन।
हुन्छ, ठिक छ।
लडिन्छ भन्छ कि आया लडिन्छ। ल
दर्शकबिन, हामी अशोकको बुवासँग कुराकानी गरौँ।
आइहाल्छ न न बस
एकैछिन हामी मम्मीसँग पनि कुराकानी गर्ने तर्खरमा छौँ।
गर्मी भरे यसलाई
यहाँ मम्मी संयोजक पुर्ण वाइबा लगायतको टिम आउनुभएको छ र उहाँलाई चिया बनाउँदै हुनुहुन्छ।
अब जसो जसो गऱ्यो होइन।
थोरै कुराकानी हामी गर्नेछौँ। मम्मी अनि अशोकको दिदी पनि हुनुहुन्छ।
के छ यहाँ कमिला कि के छ?
अब मदेखि कति खुसी त, अरूदेखि कति खुसी हो।
होइन होइन, सबैसँग खुसी।
केटाहरू त उता कता गयो अरे भनेको सुनिन्छ, युट्युबमा देखिन्छ होइन।
अशोकको दिदी मम्मी, नमस्कार मम्मी,
तिमी मिलाएको हो।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि के गरिराख्नु भएको छ?
के गर्नु, घर सफा गरौँ बस्छु, त्यही त हो नि काम।
अशोकले फोन गर्दैछन्? कुरा भएको छ छैन?
छैन गर्नु, छैन छैन।
कुरा भएको छैन है।
अब भोलि आउँछ।
भोलि आउँदै हुनुहुन्छ यता कि काठमाडौँ?
खोइ काठमाडौँ आउँछ होला, अनि यहाँ भोलि आउँछ अरे। भोलि राखी बन्धन अरे त ल्याउँछन् कि भनेको।
ए भोलि घर आउने अशोक?
भोलि आउँछ कि भनेको है, त्यो चाहिँ थाहा छैन।
कुरा भएको छैन अनि आउने।
छैन,
अनि अहिले के छ अब यहाँ छरछिमेकमा कस्तो राम्रै छ नि, त्यस्तो केही छैन नि?
राम्रै छ,
मिलेरै बसिराख्नु भएको होला नि होइन?
मिलिरहेको छ।
सब्जी
यहाँ र यहाँ
अनि तपाईँको उहाँ झापामा हुनुहुन्थ्यो नि अर्की छोरी, जेठी छोरी, उहाँ चाहिँ आउनुभएको छ छैन?
त्यहाँ
ए आएकै थियो त अस्ति, घर मरेको दिन एक दिन आयो।
अस्ति आउनुभयो? अनि अहिले ज्वाइँ चाहिँ
चाहिँ एकै ठाउँमा हुनुहुन्छ, ती गार्मेन्टमा काम गर्नुहुन्छ अरे।
मोबाइल छैन क्या, मेरो मोबाइल त्यस्तो अरू जस्तो छैन, फेरि
छोरीहरू स्कुल गइरहेको छन् होइन त?
जाँदैछन् सबैजना, सानो चाहिँ गएको छैन।
पछिल्लो समय चाहिँ के छ, यो मिडियाको साथीहरू कतिको आइराख्नु भएको छ?
छैन अहिले आएको, अहिले आउनुभएको छैन।
अहिले आउनुभएको छैन है?
ती घरहरू हेर्न चाहिँ आइराख्नुहुन्छ।
अब घर हेर्न चाहिँ आइराख्नुहुन्छ।
फोटो आउँदै पैसा छैन नि त।
अरू के छ? यो कुखुरा बाख्रा कतिवटा छ अहिले?
दुईवटा कुखुरा छ, दुईवटा बाख्रा।
दुईवटा कुखुरा दुईवटा बाख्रा छन्।
लडाउँदिनँ क्या।
अनि के छ पछिल्लो समय अङ्कलले पनि त त्यस्तो खानुहुन्न होला नि त होइन? अहिले त छोड्नु भयो होला,
हजुर।
त्यसो खानु पनि त भएन होइन?
अब त छोरोको इज्जत राख्नु पऱ्यो नि, यस्तो मन जस्तो घरमा राखेको छ अहिले।
ए जहाँ पाए त्यहाँ नगर्ने
हो, यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो कि यही कुरालाई चाहिँ अलिकति तपाईँले जुन भन्नुभयो नि छोराको इज्जतको लागि भए पनि अब पनि खानुभयो भने त अलिकति होइन, धेरै मान्छेले सहयोग गरेको छन् देश विदेशबाट।
सबैले सहयोग गरेको छ।
तपाईँ
छोराको पनि इज्जत राखिदिनु पर्यो।
अनि दिदीको चाहिँ के छ अहिले तपाईँको?
दिदीको राम्रै छ, काम गर्छन्, खान्छन्।
बहिनी चाहिँ स्कुल अहिले जान थाल्नुभयो?
जाँदैछ सबै तिनैजना स्कुल बेलनाईको जाँदैछन्।
यता हाम्रो जेठी।
अब 8 दिनदेखि चाहिँ बोर्डिङ हालिदिने अरे।
ए दुईजनालाई चाहिँ
दुईजना, यो सानो सानोलाई मात्रै। चिया सेलाइसक्यो भाइ।
मुस्कान मुस्कान हौ, यसको नाम मुस्कान हौ, हौ।
अलिक कम्ती हालेर
संयोजक पुर्ण वाईबा अनि यता बहिनीहरू पनि हुनुहुन्छ।
अशोकका बहिनी
एकैछिन बहिनीसँग कुरा गरौँ ल।
ल बुझ्नु कुरा गर
बहिनीको नाम
भन्।
के रे?
सीता।
सीता। यता हाम्रो कान्छी बहिनीको नाम
पुष्कर।
मुस्कान
मुस्कान। यता सीता। कहाँ पढ्छ? कहाँ पढ्छ?
मेलाके।
बेलडाङ्गी पढ्छ। कतिमा? वानमा। कान्छी बहिनी चाहिँ कतिमा?
नर्सरी राइट।
नर्सरी।
नर्सरी।
होइन, यतिमै। नर्सरी आयो। अर्को नर्सरी त अनि। नर्सरी चाहिँ त हो।
एकैछिन हामी संयोजक पुर्ण वाइबासँग कुराकानी गर्नेछौँ र विशेष गरी आज हामी उहाँसँग आएका हौँ। घर निरीक्षण के कसरी उहाँहरू बसिराख्नु भएको छ खबर बुझ्न जाउँ न भनेपछि हामी उहाँसँग आएका हौँ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
करिबन यो घर हस्तान्तरण पछाडि तपाईँ हामी सबै आएका छौँ होइन?
हजुर
कस्तो पाउनुभयो उहाँहरूको रहन सहन होइन? अब तपाईँले त जुन पहिलो अवस्थादेखि नै उहाँहरूलाई देख्नुभएको छ, उहाँहरूको अवस्था सुधार्नको लागि एक किसिमको नेतृत्वदायी भूमिका पनि खेल्नुभयो।
हजुर।
अहिलेको अवस्था कस्तो पाउनुभयो?
अहिलेको अवस्था चाहिँ नानीहरू झन् खुसी खुसी छन्, परिवारहरू, अशोकको बुवा आमाहरू एकदम खुसी छन् र अहिले चाहिँ मलाई पनि खुसीकै अनुभव भएको छ र यो जति पनि हेर्ने दर्शकहरूलाई पनि पक्कै पनि खुसी लाग्यो होला भन्ने मेरो विचार त्यस्तो लाग्दैछ र खुसी छन् अहिले यिनीहरू। हिजो त्यो अवस्थामा थिए, आज यो अवस्थामा ल्याउन सकियो। यो सबैले गर्दा ल्याएको हो। सर्वप्रथम त मिडिया मार्फत आएको हो। यदि मिडिया थिएन भने हामीले यो बेलडाँगीमा जति रोई कराउँदा पनि अशोक सडकमै हुने थियो होला। तपाईँहरू जस्तो मिडियाहरू आइदिनु भयो, धेरै ठुलो सहयोग गरिदिनु भयो र स्वदेश तथा विदेशमा रहने जति पनि दाता इष्टमित्र मनकारीहरूले सहयोग गर्दाखेरि नै आज हाम्रो अशोकको परिवार यो स्थानमा आएर खुसी देख्छु, खुसी छाएको लाग्छ। नानीहरू यति खुसी भएर उफ्रिन्छन्, अशोकको बुवा आमाहरू पनि धेरै खुसी नै छन् र यो खुसी हामी सबैको खुसी हो भन्न चाहन्छु।
अनि जस्तो हुन्छ नि, तपाईँ अब नेतृत्वदायी भूमिका खेलेर हिजोको अवस्थामा रहेको एउटा परिवार आज अर्कै अवस्थामा छ जो सबैले चाहेको थिए होइन, यो देख्दा चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर हजुर। मलाई कता कता धेरै खुसी नै भएको एउटा सफलता, जिन्दगीको एउटा सफलता मिले जस्तो लाग्छ। हुन त गर्दै जाँदाखेरि अरू पनि धेरै गर्नुपर्छ होइन, र मलाई चाहिँ धेरै खुसी लाग्छ। अब यहाँ परिवारहरू नाच्छन्, हाँस्छन्, वरपर डुल्छन्। हिजो त्यो बाँसघारी त्यो खोलाको डिलमा नियास र मुख लगाएर बसेका थिए, को आउँछ भनेर बाटो हेर्थे, तर आज त्यो अवस्था छैन। अशोकले गर्दाखेरि, सबै मिडियाले गर्दाखेरि, सबैको सहयोगले गर्दाखेरि आज अशोकको परिवार यो अवस्थामा आएको देख्दाखेरि चाहिँ उहाँहरूको अनुहार पनि खुसीले छाएको देख्छु, नानीहरू पनि खुसीले रमाएका देख्छु र म पनि आफै पनि रमाउँछु। हो, र यसरी नै अब सबैले सहयोगमा नै यो खुसी उहाँहरूको परिवार छाएको हो भन्न चाहन्छु।
अन्तिममा होइन, के भन्न चाहनुहुन्छ जति पनि देश विदेशमा रहेर सहयोग पुर्याउनु हुने आम दर्शक श्रोता होइन अनि सहयोगीहरूलाई चाहिँ?
अन्तिममा सबै सहयोगी मन, जसले तन मन धन सबैले सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो परिवारको तर्फबाट पनि, हामी घर निर्माणको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता फेरि अरू कोही भए पनि, कोही रहेछन् भने पनि यहाँहरू कोही हामी आश गर्छौँ, दुखीहरूले आश गरेका हुन्छन् धेरै नै। तर अब एउटै कुरो त्यही हो, आर्थिक पारदर्शी गर्नुपर्छ, त्यो चाहिँ गरेर देखाउनुपर्छ। यसरी नै अब हाम्रो अशोककै नाताले उसको साथी भुइँकटरेको पनि अभियानमा हामी छौँ। आर्थिक समितिको संयोजक मलाई बनाइदिनु भएको छ। उहाँको पनि राम्रै आर्थिक सङ्कलन भइरहेछ, जग्गा हेर्ने कुराहरू भइरहेछ र यसरी नै देश विदेशमा रहनेहरूले सहयोग गरिदिनु भयो भने हामी पनि यहाँ बसेर हात दिन्छौँ, सहयोग गर्छौँ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हवस् त भाइ, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामी अशोक दर्जीको घरमा संयोजक पुर्ण वाइबासँग आएका छौँ र उहाँसँग कुराकानी गऱ्यौँ र सँगै अशोकको बहिनीहरूसँग अनि बुवासँग अनि त्यसै गरी आमासँग पनि कुराकानी गऱ्यौँ र एकैछिन हामी यो अशोकको बुवा मम्मीको रुमहरू तपाईँहरूलाई देखाइरहेको छौँ।
कति 4 9 5 6 7 8 9 10 11 कति 5 5।
यति व्यवस्थित तरिकाले बनाइएको छ यो घर र वाद्यवादन अशोकको रहेको छ।
आमाको
यो
काकालाई हाल्ने जत्तिकै हालिदिनु ल।
तपाईँ देख्न सक्नुहुनेछ, यसरी राखिएको छ। अशोकको सामग्री हुन् यी र केही फोटोहरू पनि राखिएको छ। यसरी एकदमै व्यवस्थित तरिकाले सजीसजाउ गरिएको छ र पारिवारिक अवस्था एकदमै सुध्रिएको छ। यो 3 महिनाभन्दा धेरै भएको छैन अशोकको अवस्था यो स्थानसम्म आइपुगेको र यसमा सम्पूर्ण दर्शक श्रोता र जति पनि सहयोगी हुनुहुन्छ उहाँहरूकै सहयोगकै कारण भएको हो र सहयोगी सबैलाई धन्यवाद दिँदै युवा मन नेपालबाट म किशोर श्रेष्ठ बिदा लिन चाहन्छु। हस्त नमस्कार।